अलिक जोडले कुन चाहिँ गीत गाएको हौ? Being a parent, you want to use the best product. Omiya चाहिँ यसरी मजाले बामी सर्नु थालेको छ आजकल ऊ। कतिजनाले सोध्नु हुँदै थियो नि त ओमिया चाहिँ कति मन्थ्स पुग्यो भनेर होइन। बस्दै गर्नु ल छोरी, I make you papaya puree, okay? Most important चिज चाहिँ बेबीहरूको लागि के हो भन्दाखेरि चाहिँ नि, जाऊ न तिमी उता छोरी। यो लाउने बित्तिकै मेरो छोरी अब एकदम फ्रेस देख्ने भइहाल्छ नि त कि। डाइपर कन्टिन्यू लाउँदा हुन्छ भनेर सोध्नु हुँदै थियो नि त। Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ है। एन्ड आजको भ्लगमा चाहिँ म के गरौँ भनेर चाहिँ सोच्दा सोच्दा भएको थियो and I suddenly thought of showing you guys the product I use for my baby है। यो पर्टिकुलर क्वेरी चाहिँ प्रायःले मलाई गर्नुहुन्थ्यो होइन, लाइक बेबीलाई कुन चाहिँ प्रडक्ट प्रिफर गर्छ भनेर होइन। कतिजना न्यू मम्सहरूले पनि डिएम गर्नुहुन्थ्यो मलाई होइन, अनि कतिजनाले मलाई सोध्नु भएको छैन होला, तर पनि अब maybe they want to know है। त्यही भएर चाहिँ आज I thought of doing this है। कति बाद चाहिँ फाइनली I'm doing this, किन भन्दा चाहिँ अरू यो चिजको लागि चाहिँ I need to give my time होइन, यसरी फोनको अगाडि बसेर है। अन्त अरू बेला त नर्मल भ्लग हुन्थ्यो नि त, आज चाहिँ it's going to be a vlog cum video. But before moving into the video, I have few clips है मेरो बेबीको अलिअलि रेकर्ड गरेको अघि बिहान। सना, ओम्या अन्त ग्यालु छ हो, उनीहरू खेलेको यताउति गरेको हल्का म तपाईँहरूसँग सेयर गर्नु मन पर्यो। सो हेर्नुहोस् न ल। ओमीलाई चाहिँ अहिले मैले यहाँ पल्लोपट्टि एन्जलहरूकोमा ल्याइरहेको छु। सना नानाले वाउ बराल्नु हुँदैछ, यति गुड छ है सना नाना, ऊ रचक्कै हुँदै गुड छ पुरा। अन्त यहाँ छ हाम्रो ग्यालु है। ओमिया चाहिँ यसरी मजाले बामी सर्नु थालेको छ आजकल ऊ। ओमिया see, look look, come come come. यिनीहरूले उठाउनु खोज्दैछ छोड्दो बिचरा, ऊ त उठ्दैन नि, तिमीहरू जत्रो भएर मात्रै मजाले उठ्छ। ठुलो छ त्यही त है।
टुक्रो हुँदैन त यो त, टुक्रो हुँदैन हातले।
ल बिनी अरे अलिक जोडले कुन चाहिँ गीत गाएको हौ? ए उयो मुसु मुसु भन्ने गीत गाएको। ए लु अब चाहिँ हाम्रो मिस सनाको टर्न हो। अलिक जोडले, अलिक जोडले सुन्दैन फेरि। डान्स पनि गर न यस्तो यस्तो। Very good. हो ओमिया पनि नाच्दैछ। यो अर्को के भयो छोरी? ए त्यो पो, त्यो पो। अहिले चाहिँ हामी घर आएको छौँ है, किनभने मेरो छोरीको चाहिँ अब पपया खाने टाइम भयो, पपया प्युरी है। दुईजना पनि आइरहेको छ। बस्दै गर्नु ल छोरी, I make you papaya puree, okay? Okay सानो। ओमियाको प्युरी चाहिँ बनिसक्यो होइन, तर मैले प्रोसेस चाहिँ तपाईँहरूलाई देखाउँ भन्दा पनि बिर्स्यो यिनीहरूले गर्दा हो। घरि के घरि के गरेर है छोरी, ध्यानै कता कता भयो भयो हो। सो डाइरेक्टली तपाईँहरूलाई प्युरी बनाइसकेर भेटेको नि। अब चाहिँ म छोरीलाई पपया प्युरी खिलाउँछु है, खिलाउँछु। त्यहाँदेखि चाहिँ तपाईँहरूलाई फेरि के गर्दा कसो गर्दा will see you guys again है सना। पपया प्युरी खिलाऊँ भनेको त ऊ चाहिँ हेर्नु नि यहाँ बिप लगाएर काका डुलेको डुलेको चाहिँ मान्छे कहाँ डुलेको हौ? यिनीहरू कस्तो राम्री भएर आएछ नि हौ। खोइ अर्को अन्त अरू के के छ हौ ग्यालुकोमा? ऐसला मेरो छोरी चाहिँ मामाम खाँदै थियो कि मामाम खाँदै गर्दा देखाउन आएछ। वा खै के छ? केही छैन त ग्यालु।
ढाँट्यो है ग्यालुले, हामीलाई जतै बस्दैछ यहाँ।
हजुर, के छ?
तिम्रोमा चाहिँ छ?
हजुर,
खै हेरौँ। अम्बो मास्क, अन्त अरू?
छ।
वा मास्क होल्डर पनि रहेछ, के के रहेछ। सो गाइस, तपाईँहरूले हेर्नुभयो होला नानीहरूले टाइम स्पेन्ड गरेको है। अन्त या अब चाहिँ मेन भिडियोको मोटिभ जे हो त्योपट्टि लागौँ है। मेरो बेबीको प्रडक्ट्सहरू चाहिँ जति पनि छ नि त्यो सबै चाहिँ म यो ब्यागमा बोक्छु होइन। यो bag is from Johnson Baby. यो चाहिँ मलाई मेरो साथीहरूले गिफ्ट दिएको थियो नि त, मजाले अट्छ यसमा सामानहरू, यताउति ट्राभल गर्दा पनि सजिलो हुने होइन, because यसमा चाहिँ चेन पनि छ and it's quite spacious guys. तर हल्का डर्टी भएको छ है गाइस, त्यसलाई अलिकति इग्नोर गर्नुहोस् ल। अनि तपाईँहरूले सोच्नुहुँदै होला प्रडक्ट चाहिँ कहाँ छ, she is going on blabbering भनेर सोच्नुहुँदै होला है। तर त्यस्तो होइन, मैले तपाईँहरूको लागि एकदम स्पेसल पाराले चाहिँ एसेम्बल गरेर आएको छु यहाँ प्रडक्ट्सहरू बेबीको हो। Here's the product you've been asking for है, यिनीहरू हो। यी तपाईँहरूले देखिहाल्नुभयो प्रडक्ट चाहिँ है। अनि म चाहिँ कुन चाहिँ प्रडक्ट युज गर्छु भन्दाखेरि चाहिँ it's Sebamed and Mother's Partsको is also there हो। अनि अरू के के केहरू पनि छ, I let you guys know slowly slowly है। So yeah, without any further ado let's get started with the first product है। फर्स्टमा I start with the massage oil है। देखियो होला है, यो मसाज ओइल चाहिँ यस्तो बेस्ट छ guys. This is not a promotional video है बाई the way. यो चाहिँ मैले जस्ट मेरो आफ्नो एकदम जेन्युन रिभ्यू दिएको तपाईँहरूलाई होइन, because कतिजनाले मलाई सोध्नुहुन्छ नि त, कतिजना न्यू मम्स हुनुहुन्छ, कतिजना टु बी पेरेन्ट्स है, it'll be help for them also भनेर चाहिँ I thought of making this video. मलाई बेसी त भन्नु आएन होइन, I don't know के हो, तर I love this product त्यति चाहिँ हो। अनि मैले अरूको छेउमा पनि जब मसाज गर्छु नि, they ask me like कुन चाहिँ प्रडक्ट युज गरेको भनेर, because most of the people are unaware of this particular brand है। मिठो गनायो, कस्तो राम्रो रहेछ भन्नुहुन्छ नि त अरूले पनि, ए मन पर्यो भन्ने हुन्छ मलाई पनि हो। आफै घुमेर आयो, घुमेर नि आएछौँ। एनिवेज गाइस, यो मसाज ओइल चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो to be honest, because I have seen people using हिमालयनको, जोन्सनको होइन। नो अफेन्स, मलाई मनपर्छ। Before I had a baby होइन, मलाई हिमालयनको पुरा मन पर्थ्यो, अरूले लगाउनु हुँदाखेरि त्यसको स्मेल मन पर्थ्यो होइन। जोन्सन त झन् ओल्ड is gold भन्ने जस्तै नोस्टाल्जिया फिल हुन्छ होइन जोन्सनको स्मेल आउँदाखेरि। तर पनि अब being a parent you want to use the best product, best of the best हुन्छ नि अब, त्यही भएर चाहिँ I chose this Sebamed है। आफ्नो प्रेफरेन्स हुन्छ, नो अफेन्स है। तपाईँहरूले अब कुन चाहिँ प्रडक्ट युज गर्नुहुन्छ त्यो तपाईँहरूको आफ्नो चोइस हो है। Next one is this powder. यो पाउडर चाहिँ नि यसको चाहिँ अलिकति मलाई डिफल्ट चाहिँ के लाग्छ भन्नु त, it's so tight हो अहिले चाहिँ भएको अरे, because my hands are dry. अहिले चाहिँ ओपन एन्ड क्लोज गर्नु चाहिँ अलिकति साह्रो पर्छ क्या यो। अनि पाउडरहरू चाहिँ हामी नेग्लेक्ट गर्छ नि है, we tend to keep it open, तर त्यसरी खुला चाहिँ नराख्नु रहेछ गाइज। खुला राख्दाखेरि चाहिँ अब पाउडर त हो, it's a dust है, यसरी चाहिँ कता कता उयो हुँदाखेरि टुट्दै रहेछ, त्यसरी चाहिँ छिट्टो होइन। एन्ड प्लस यो सेबामेडको it's very quite expensive है compare to the other brands. अन्त चाहिँ दुःखको कुरा होइन है। अनि अर्को चाहिँ छ यो फेस क्रिम हो। यो सबैभरिको चाहिँ बेस्ट हो मेरो लागि चाहिँ, किनभने चाहिँ यसले चाहिँ कस्तो दामी ग्लो गर्छ हो मेरो छोरीको, एन्ड it's quite lasting पनि हुन्छ नि। यो क्रिम किन कति महिना हुन आँटिसक्यो, येट अझै पनि चलिरहेको छ होइन, एकदमै फारो हुँदो रहेछ हुन्छ नि। मसाज ओइल, पाउडर, वटएभर उसको जति पनि प्रडक्ट छ त्यो भरिमा मेरो चाहिँ बेस्ट चाहिँ यो हो। यो लाउने बित्तिकै मेरो छोरी के भन्ने अब एकदम फ्रेस देख्ने भइहाल्छ नि त कि। अर्को चाहिँ छ यो बडी लोसन। यो बडी लोसन तपाईँहरूले सानो देख्नुहुँदैछ कि, किन भन्दाखेरि यो चाहिँ मेरो सेकेन्ड पर्चेज हो गाइस। यो चाहिँ 50 ml को रहेछ होइन। अन्त फर्स्टको मैले पर्चेज गर्दाखेरि चाहिँ फर्स्टको चाहिँ मेरो 100 ml को थिएछ। अन्त सेकेन्डमा चाहिँ मैले त्यो एमएलहरू याद गरेको थिएन नि त होइन, मैले डिरेक्टली उयसमा गयो के पो भन्छ सर्च गरेर चाहिँ I happened to purchase it है। यसो प्राइस हेर्दाखेरि चाहिँ I thought this was the one भनेर होइन, भरे त सानो आयो प्रडक्ट त हो, कति दिन बाद आउँदाखेरि त सानो न सानो आयो। मैले यसो हेरेको त एमएलमा फरक रहेछ होइन, अप्पै अन्त आँखै लागेन नि त guys, according to the price मलाई आँखै लागेन। I forgot the exact price, यहाँनिर लेखेको नै छैन होला हो, it's not written here, तर म तपाईँहरूलाई यहाँ साइडमा राखिदिनु सक्छु होइन। अन्त त्यति दाममा चाहिँ मलाई उयो भयो नि त, आँखै नलागेको सानो आउँदाखेरि त। मेरो स्टोरी चाहिँ अब त्यस्तो हो, I felt it was expensive compare to the other products हुन्छ नि। यति दाममा चाहिँ ठुलो आउनुपर्ने भन्ने जस्तो भयो नि त, भरे आउँदाखेरि त आँखै लागेन हो। एन्ड यो पनि सक्यो हो। मैले चाहिँ जस्ट तपाईँहरूलाई देखाउनु मात्रै उयो गरेको, तपाईँहरूले पनि यो युज गरिहाल्नु भयो भने चाहिँ मेरो जस्तैले मिस्टेक नहोस् तपाईँहरूकोबाट भनेर नि। कहाँको छोरी, कहाँको तिमी दामी सर्दै ल्या भिडियो नबनाउनु म उम्यो।
तिम्रै हो सबै, this is all yours. मैले लाने होइन baby, I'm just making a video. यहाँ नु उमिया, जाऊ न तिमी उता छोरी। ऊ अब यतिकै हो, डिस्ट्र्याक्ट गरिबस्छ मलाई होइन, let be यतिकै। करेन्टली चाहिँ मैले कुन चाहिँ बडी लोसन युज गर्दैछ भन्दाखेरि चाहिँ टाडा, यो हो, it's from mother's parts होइन। यो चाहिँ एकदम दामी लाग्यो मलाई। यो चाहिँ कस्तो खालको लाग्यो भन्नु त, एकदम मिल्की हुन्छ नि, एकदम सिल्की टाइपको फिल भयो होइन यो लाउँदा। तर डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ स्मेल हुन्छ नि, स्मेल चाहिँ यसको चाहिँ अलिक दामी छ कम्पेयर टु this mother's पार्सको। म चाहिँ कति टाइम बाद फेरि रेकर्ड गर्दैछु होइन, किन भन्दाखेरि चाहिँ ओमेले दिएन होइन, ऊ मानेन नि त, यहीँ बस्नु भन्यो होइन। अन्त ऊ हुँदा हुँदा त अन्त मेरो भिडियो त कम्प्लिट हुँदैन छोरी, हेर्दैछ अहिले पनि। त्यही हो guys, I would have bought another one होइन यही बोतलको, तर फेरि यो अलरेडी थियो नि त। यो चाहिँ मलाई भाउजूले पहिल्यै गिफ्ट दिनुभएको थियो होइन, मदर्स पार्सको डल्लै बक्सै थियो होइन। अन्त त्यसमा चाहिँ यो बडी लोसन थियो नि त, अन्त चाहिँ why West भनेर चाहिँ मैले यो युज गरेको अहिले फिलहाल चाहिँ। अन्त यो पछि चाहिँ अर्को छ यहाँ डाइपर ऱ्यास क्रिम होइन, यो छ, यो पनि मदर्स पार्सकै हो, यो पनि त्यही बक्समै थियो होइन। अन्त डाइपर ऱ्यास क्रिम चाहिँ मैले रिसेन्टली मात्रै युज गर्नु थालेको। मोस्टली चाहिँ म यो युज गर्थेँ नि त बजाज ओइल, यो चाहिँ कोकोनट ओइल होइन। ट्राभल गरिहाल्नु भयो भने चाहिँ कोकोनट ओइल चाहिँ आफूसँग नबोक्नुहोस् होइन, जतिको यस्तै यस्तै बट्टामा छ भने चुन्दैन होला भनेर चाहिँ सोच्नु भएन गाइस, चुन्दै रहेछ। मेरो एउटा ब्यागै बिग्रेको छ त्यसले गर्दा के हो, स्टेन लागेर। सो डाइपर ऱ्यास क्रिम त अब मेल्ट हुने कुरा आएन हो, सो फ्लो हुने पनि कुरा आएन, त्यही भएर चाहिँ यो चाहिँ ट्राभल फ्री रहेछ। अनि अर्को चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ I use this tummy roll-on from Mother's Sparsh. यो चाहिँ बेबी जन्मेकै टाइममै मैले पाएको हो, यो चाहिँ मलाई भाउजूले नै दिनुभएको, यो पनि मैले आफै किन्नु परेको छैन कतिवटा चिज होइन। अहिलेसम्म पनि छ, because obviously यस्तो चिजहरू एभ्री डे युज हुँदैन होइन। यो टमी रोलनको बेनिफिट चाहिँ म तपाईँहरूलाई भनिदिन्छु होइन, किन भन्दाखेरि चाहिँ new mom has to know this, has to know this. यो चाहिँ नि के भन्नु अब एउटा चमत्कार हो यो चाहिँ एउटा होइन, किनभने कस्तो तपाईँहरूको बेबी चाहिँ एकदम रुँदैछ भने त्यो कलिक पेनहरू हुन्छ नि, त्यस्तोहरू हुँदाखेरि चाहिँ यो रोलन लगाइदिनुपर्छ कि चट्टै हुन्छ। Maybe some of you are already aware of this products है, तर पनि मैले चाहिँ अब भनिदिएको नि कतिजनालाई थाहा हुँदैन है। कस्तो यस्तो गनाउँछ कि भन्नु, लङ टाइपको फ्लेभरहरू हुन्छ नि गनाउनु चाहिँ। अन्त यो रोलन चाहिँ नि बेबीलाई कन्स्टिपेसनहरू भयो भने भुँडीहरू दुख्छ नि त्यतिहरू बेला, अन्त कि त ग्यास्ट्रिक हुन्छ नि त्यति बेला नाइटोको वरिपरि चाहिँ clockwise and anti clockwise roll गरिदिनु बेबीको नाइटोको वरिपरि होइन। मलाई पनि कसैले सिकाउनु भएको है, त्यस्तै पाराले म पनि तपाईँहरूलाई आइडिया दिएको होइन, मैले जस्तो पाराले सिकेको छु अन्त त्यो चाहिँ युजफुल भएकै छ नि त हाउडेमा भए त why would I share all this things है टु you guys. कोही बेला ओमियालाई ग्यास हुन्छ होइन, राति सुत्दाखेरि पुरा छटपटिन्छ, अन्त भुँडी यस्तो गर्दाखेरि टङ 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 बज्छ नि त भुँडी, अन्त चाहिँ म उसलाई यो रोलन लगाइदिन्छु होइन, चट्टै जाति हुन्छ हो। यो सबै अनेस्ट रिभ्यू हो, it's not a promotional video, I already told you guys है। सो यसलाई एकदम त्यो फेक सेक त्यस्तोहरू भिडियोको लागि भनेर नसोच्नुहोस् होला। यो चाहिँ एकदम मैले यस्तो बिजी सेड्युल हुँदा हुँदा पनि it'll be helpful for you guys भनेर, because I have seen new moms है, अहिले कतिजना न्यू मम्सहरू I have seen on YouTube, social media, Instagram, this and that होइन, धेरैवटा प्लेटफर्ममा मैले देखेको छु। अन्त some of you guys have been confuse होइन, के गर्नु कसो गर्नु भनेर। अर्को मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ बेबीहरूको लागि के हो भन्दाखेरि चाहिँ नि तपाईँहरूले यो चिजलाई चाहिँ इग्नोर नगर्नुहोस् होला होइन। You need to give your baby this one. Vitamin D चाहिँ दिनै पर्छ। अब तपाईँहरूको आफ्नो पर्सनल डक्टरले अब तपाईँहरूलाई कुन चाहिँ सजेस्ट गर्नुभएको छ त्यो कुराहरू के हो है, जुन चाहिँ भए पनि भिटामिन डी चाहिँ दिनुपर्छ बेबीहरूलाई। यो चाहिँ एक दिनमा चाहिँ 2 ड्रप्स दिनुपर्छ, that's more than enough. अनि यो चाहिँ नानीहरूले मजाले खान्छ पनि because sweet हुन्छ नि त। भिटामिन डी चाहिँ बेबीहरूको बोन्सको लागि चाहिँ it's very important, so त्यसलाई चाहिँ नेग्लेक्ट नगर्नुहोस् होला है। अनि नेक्स्ट प्रडक्ट चाहिँ यो हो, are for ऱ्याबिटको चाहिँ nail grooming kit. I don't know कतिजनाले अब मेबी ठुलोहरूले गर्ने काट्ने नेल कटर युज गर्नुहुन्छ होला होइन, म चाहिँ यो युज गर्छु। यसमा चाहिँ बेबीहरूको नेल कटर चाहिँ सानो हुन्छ नि त, सानो हुन्छ हो। यसले चाहिँ बेबीको नेल्सहरू चाहिँ ट्रिम गर्नु सजिलो हुन्छ। अनि यहाँ छ प्लकर, बेबीहरूको यस्तो नोजमा त्यो अड्केको त्यो म्युकसहरू हुन्छ नि तिनीहरू निकाल्नु सजिलो हुन्छ यसले चाहिँ हो। अनि अर्को चाहिँ सिजर, नेक्स्ट वान is कान कोताउने हो। अनि अर्को छ नेल फाइलर। नेल फाइलर चाहिँ मैले साह्रै युज गरेको छुइनँ, हुन त it's useful, काम लाग्छ यो पनि, ब्रा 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 दिनु कि नानीहरूलाई नङ काट्नु साह्रो परिहाल्यो भने चाहिँ नेल फाइलरले पनि ट्रिम गर्छ नि त नेल्स चाहिँ। अन्त या त्यति हो प्रडक्ट्सहरू चाहिँ है, मेरोमा जे थियो होइन त्यही तपाईँहरूसँग सेयर गरेको।
प्रायःले युज गर्नुभएको भन्ने चाहिँ जोन्सन एन्ड हिमालयन हो होइन। जोन्सन चाहिँ कतिजनाले आजकल जोन्सन बेबी युज गर्नु हुँदैन रे भन्छ होइन कतिजनालाई, बट म त्यो चाहिँ बिलिभ चाहिँ गर्दिनँ, म युज चाहिँ गर्दिनँ। तर पनि जोन्सन चाहिँ मलाई पुरै मनपर्छ, किनभने जति पनि नानीहरूको गिफ्टहरू आएको थियो होइन, त्यो जोन्सन बेबीको साबुन चाहिँ हामीले म र भाउजूले चाहिँ पुरै चलाएको हो नि त आफ्नो मुख धुनमा होइन। सफ्ट लाग्थ्यो नि त जोन्सन बेबी होइन। अब तपाईँहरूले जोन्सन बेबी युज गर्नुहुँदैछ भने त्यो पनि गुड होइन। कसैले त्यो राम्रो छैन भनेर त्यो उयो नहुनु, डिसपोइन्ट नहुनु के हो होइन। झगड्छ उसले, ल्या मम्मी हेर्नु खुसी भएको छोरी हो यस्तो छ। लु आम्बो हेर्नु है, यस्तो बदमास भएको छ है मेरो छोरी चाहिँ। तिम्रै प्रडक्टहरू देखाउँछु, देखाउनु नि दिँदैन उमेशले, के भएछ? उसलाई निन्द्रा पनि लाग्यो नि त अब। मानेन जानु है छोरी, मानेन मेरो छोरी जानु। फाइनली लानुभयो भर्खर मम्मीले हो। अन्त हाँस उठ्यो सम्झिँदा, यहाँबाट पाउँदो रहेछ हो। त्यस्तो साह्रो छ गाइस, तपाईँहरूलाई अब भिडियो हेर्दा सजिलो लाग्छ है, तर त्यही हो मेरो चाहिँ यस्तै छ रुटिन होइन, अलिकति डिफिकल्ट हुन्छ है बेबीसिन, त्यही भएकोले गर्दा मेरो भिडियोज ढिलो आउँछ हो। अन्त अर्को कुरा चाहिँ के भन्दा चाहिँ नि कतिजनाले मलाई सोध्नुहुँदै थियो होइन, कुन चाहिँ डाइपर चाहिँ म युज गर्छु, कुन चाहिँ डाइपर बेस्ट हो भनेर भन्नुहुँदै थियो होइन। अब म त्यस्तो चाहिँ भन्नु सक्दिनँ, किनभने आफ्नो चोइस हुन्छ होइन। मेरो भिडियो कतिजनाले हेर्नुहुँदैछ उहाँहरूको आफ्नो चोइसहरू होला होइन। तर मलाई बेस्ट लागेको डाइपर चाहिँ कुन चाहिँ भन्दा चाहिँ नि प्याम्पर्स प्रिमियम हो होइन। दामी हुन्छ त्यो चाहिँ, it's very expensive हुनु चाहिँ साँच्ची नै it's very very expensive हो। त्यो खालके डाइपर किन्यो भने त मान्छे कङ्गाल होगा हो, त्यस्तो छ, it's very expensive. तर मैले टु सम पोइन्टसम्म I use that one होइन। अहिले फिलहाल चाहिँ म कुन चाहिँ युज गर्दैछु भन्दा चाहिँ I'm using Baby Hug Pro use गर्दैछु करेन्टली। जस्तै प्याम्पर्सको पनि एउटा नर्मल प्याम्पर्स हुन्छ अनि अर्को चाहिँ प्याम्पर्स प्रिमियम हुन्छ हो। त्यस्तै पाराले चाहिँ बेबी हगको पनि बेबी हग मात्रै छ एउटा, अन्त अर्को चाहिँ बेबी हग प्रिमियम छ नि त। Baby Hug Pro is quite similar to Pampers Premium. प्राइसको चाहिँ उनीहरूको अलिकति जमिन आसमानको फरक छ। प्याम्पर्स प्रिमियमको यहाँ छ प्राइस, प्रोको अलिकति यहाँ हुन्छ हो। I have use many कम्पनीजको diaper like म्यामी पोको प्यान्ट्स होइन, प्याम्पर्स, हगिज, स्नगली भन्ने पनि होइन युज गरेको हामीले। यो भरिमा चाहिँ मेरो सबसे लिस्ट प्रिफरेन्स चाहिँ हो हगिज एन्ड स्नगली। तर स्नगली भन्ने चाहिँ it's very hard, कडा कडा टाइपको हुन्छ हो। एन्ड टेडी भन्ने पनि युज गरेको मैले, अहिले पो याद आयो हो। सबसे सफ्ट चाहिँ प्याम्पर्स प्रिमियमै हुन्छ है गाइस, त्यति चाहिँ मैले भनिदिएको। अन्त त्यसको सेकेन्ड लेभलमा चाहिँ आउँछ बेबी हग प्रो। हिजो चाहिँ मैले कन्टिन्यू गर्नु सकेन होइन, बेबीले गर्दा उसलाई पुरा निन्द्रा लागेको थिएछ नि त, त्यो चाहिँ अब उसलाई सुताउनु पर्यो होइन यताउति, त्यसले गर्दा चाहिँ I couldn't continue the vlog. अन्त हिजो के कुरा गर्दै थियो but I know that I was talking about the diapers है। I try to make it short. कतिजनाले चाहिँ के पनि सोध्नु हुँदै थियो मलाई भन्दाखेरि चाहिँ डाइपर कन्टिन्यू लाउँदा हुन्छ भनेर सोध्नु हुँदै थियो नि त। अनि म चाहिँ एभ्री डे कन्टिन्यू लाउँदा केही हुँदैन गाइज। कतिजना चाहिँ डराउनुहुन्छ नि त डाइपर लायो भने अब ऱ्यास निक्लिन्छ this and द्याटहरू भनेर चाहिँ होइन, लौ छोरी। तर अब त्यस्तो केही हुँदैन हो। You just have to take the precautions, everything will be all right है। I use to apply the coconut oil every time. उसले डाइपर जब जब फेर्छ, वेदर ऱ्यास आएको होस् नआएको होस्, आएको होस् त के भन्नु कहिले आएन त्यस्तो ऱ्यासहरू चाहिँ, किनभने नि डाइपर लगाउँदाखेरि चाहिँ बेबीहरू चाहिँ मजाले सुत्छ रातभरि होइन। थाङ्नाहरू लगाउँदा चाहिँ के हुन्छ भन्दा चाहिँ नि थाङ्नाहरू लगाउँदा चाहिँ इल गेट वेट है, अन्त त्यो भिजेकोले गर्दा उनीहरूलाई सिकसिक लाग्छ कि, त्योले गर्दा चाहिँ उयो हुँदैन। डाइपर ऱ्यास क्रिम सेपरेटली किन्दा पनि हुन्छ तपाईँहरूले, नभए चाहिँ बेस्ट चाहिँ त्यही कोकोनट ओइल हो होइन। मैले किनिदिनु चाहिँ किनिदिएको थिएँ उसको लागि त्यो न्यापिजहरू होइन, सानो सानो थाङ्नाहरू सेतो कपडा हुन्छ नि त्यस्तो किनिदिएको थियो, but then it was of no use. तर अहिले फिलहाल यहाँनिर गरममा आएर चाहिँ थाङ्ना लगाउँदैछु म होइन, एन्ड I'm so happy, किनभने मलाई थाङ्ना लगाइदिनु पुरा इच्छा थियो। प्लस नि उयो हुन्छ नि त, थाङ्ना लगाउँदाखेरि नि मैले के अब्जर्भ गरेको भन्दाखेरि चाहिँ नि डाइपर्सहरू पुरा फारो पनि हुँदो रहेछ हो। अहिले त ऊ ठुलो पनि भयो नि त अलिक, कतिजनाले सोध्नुहुँदै थियो नि त ओमिया चाहिँ कति मन्थ्स पुग्यो भनेर होइन, अनि ऊ चाहिँ 8 मन्थ्समा हिँड्दैछ अहिले। त्यति चाहिँ हो मेरो स्टोरी चाहिँ अब तपाईँहरूलाई सेयर गरेको होइन, अनि तपाईँहरूलाई पनि हेल्पफुल हुन्छ होला भनेर चाहिँ I came up with this video. ए अन्त अर्को कुरा मैले अघि छोरीलाई नुहाइदिँदै गर्दा याद आयो कि यो यहाँ राखिरहेको थियो मैले, यो चाहिँ हो स्याम्पू, अनि यहाँ चाहिँ छ बडी वास। त म जुन चाहिँ प्रडक्ट युज गर्छु नि सेबामेड, आमामा त्यसको त्यो चाहिँ नि compare to the other brands अलिकति एक्सपेन्सिभ चाहिँ हुन्छ, अलिकति भन्दा पनि निकै डिफ्रेन्स हुन्छ, पुरै एक्सपेन्सिभ छ compare to the other brands. तर पनि के छ त्यसको अलिक बेनिफिसियल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ फारो पनि त्यत्तिकै हुन्छ। It's worth buying it भनेको जस्तै। आजको भिडियो चाहिँ आइल एन्ड हो है। आयो पुरा बदमास भएको छ ऊ चाहिँ पुरा हो। ऊ सुन्नुभयो होला कराएको होइन। मैले चाहिँ अब यो भिडियो चाहिँ रसमा बनाएको हो दुःख सुख है। अब तपाईँहरू कतिजनाले सोधिरहनु भएको थियो, कतिजनाको क्वेसन्स थियो है, कतिजनाले नसोधे पनि कतिजनाको मनको कुरा होला भनेर चाहिँ thought of sharing this thing with you all. अनि तपाईँहरूभरिमा कसैले यहाँ लास्टसम्म आएर हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। Thank you so much for all the love and support है। अब तपाईँहरूलाई आजको भिडियो के कसो लाग्यो होइन, प्लिज कमेन्ट गरेर भन्नुहोस् न ल। लाइक बटन प्रेस गर्न नबिर्सिनुहोस् होला होइन। अनि if you guys are new to my channel then please do subscribe before leaving. Yeah, we will see you all in next video. Till then take care, stay safe, bye bye.
आँखा लोभे मन पापी पुतु।